मैले थोरै कुराहरू विस्तृत शान्ति सम्झौता हामीले सम्पन्न गरेको अब 18 वर्ष पुरा भएर 19 वर्ष लागिरहेको यस सन्दर्भमा अलिकति त्यतातिर फर्केर हामीले के शिक्षा लियौँ, के शिक्षा लिन जरुरी होला र हामी कहाँनिर आइपुगेका छौँ, अबका अगाडिका कार्यभारहरू के होलान् भन्ने बारेमा चाहिँ आफ्ना केही अनुभूतिहरू म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। नेपालको शान्ति प्रक्रियाका मुख्यतया तीनटा आयामहरू थिए, तीनटा पक्षहरू थिए। एउटा द्वन्द्वको क्रममा उठेका राजनीतिक मुद्दाहरूको समाधान, त्यसभित्र नयाँ संविधानको निर्माण, त्यो पनि संविधान सभाबाटै संविधानको निर्माण, त्यो संविधानभित्र राज्यको पुनर्संरचना, समावेशी लोकतन्त्रका विभिन्न अन्तर्वस्तुहरू, सामाजिक न्याय, सामाजिक सुरक्षा र जे कारणले द्वन्द्व जन्मिरहन्छन् भन्ने एउटा पूर्वानुमान हुन्छ, सकभर द्वन्द्वका कारणहरूको, सम्भाव्य कारणहरूको समेत सम्बोधन गर्ने गरी यसका केही राजनीतिक पक्षहरू थिए। दोस्रो, माओवादी लडाकुहरूको व्यवस्थापनको पाटो थियो। हामीले त्यसको एरेन्जमेन्टको निम्ति छोटो समयका लागि लिमिटेड टिओआर सहित संयुक्त राष्ट्रसङ्घलाई बोलायौँ। उसको स्पेसल मिसन अनमिन यहाँ बन्यो। उहाँहरूको निगरानीमा माओवादी लडाकुहरू र माओवादी हतियार लामो समयसम्म क्यान्टोनमेन्टहरूमा रहे। त्यसको व्यवस्थापन र त्यससँग जोडिएर नेपाली सेनालाई पनि, नेपालका सुरक्षा निकायहरूलाई पनि समयानुकूल चाहिँ अपडेट गर्दै जाने कुराहरू। र तेस्रो र महत्त्वपूर्ण अर्को पाटो पीडितहरूलाई न्याय, पीडकहरूलाई दण्ड र भविष्यमा द्वन्द्वको पुनरावृत्ति नहुने, जुन रिअकरेन्स भन्छौँ हामी, त्यो रिअकरेन्स नहुने कुराको प्रत्याभूतिसहित सङ्क्रमणकालीन न्यायको विषय। नेपालको शान्ति प्रक्रियालाई हेर्दा यी तीनटा पर्सपेक्टमा हामी हेर्नुपर्छ होला भन्ने मलाई लाग्छ। यसरी हेर्दा हामीले नेपालको शान्ति प्रक्रियालाई सफलतापूर्वक अगाडि बढाएका छौँ। दुईटा आयामहरू पुरा भएका छन्। अब संविधान निर्माण भएको छ। संविधानभित्र हामीले नागरिकका अधिकारहरूलाई निकै फराकिलो गरी खालि लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरू, विशेष गरेर सिभिलियन र पोलिटिकल राइटहरू मात्रै होइन कि इकोनोमिक, सोसल र कल्चरल राइटहरू समेत अझ पछिल्लो जेनेरेसनका स्वच्छ वातावरणमा बाँच्न पाउने हकसम्मका ग्रुप राइटहरूका, कम्युनिटी राइटहरूका कुरालाई समेत संविधानमा हामीले उल्लेख गरेका छौँ। राज्य असाध्यै केन्द्रीकृत भयो, त्यसले राज्यले दिने सुविधाहरू नागरिकको आँगनमा पुग्न सकेनन्, त्यसो भएर यसलाई पुनर्संरचना गर्नुपर्छ भनेर सङ्घीय ढाँचामा मुलुकलाई लैजाने कुराहरू, राजतन्त्र अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने र त्यो लोकतान्त्रिक गणतन्त्रभित्र लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरू, त्यसभित्र अझै केही कम्पोनेन्टहरू थपेर, जस्तो पीडितहरूका हक समेत, यो एकदमै नयाँ कम्पोनेन्ट हो, थोरै संविधानमा मात्रै यो कुरा उल्लेख गरिएको छ। पीडितहरूले पाउनुपर्ने न्यायका कुराहरू जस्ता निकै फराकिला अधिकारका दायराहरूलाई हामीले समेटेका छौँ। यो बेग्लै कुरा हो, हामीले छलफल गर्नुपर्ने विषय। संविधानले जे प्लेज गरेको छ, संविधानले जे इन्भिसेज गरेको छ, संविधानले जे कुरा परिकल्पना गरेको छ, त्यसअनुसारको हाम्रो 17-18 वर्षको यात्रा पुरा भयो कि भएन, त्यो दिशामा हामी हिँड्न सक्यौँ कि सकेनौँ भन्ने कुरा आफ्नो ठाउँमा होला। त्यो समीक्षाको विषय छ र वस्तुनिष्ठ रूपमा समीक्षा गरी पनि रहनुपर्छ र त्यसबाट आउने जायज आलोचनाहरूलाई पोलिटिकल लिडरहरूले, पोलिटिकल इन्स्टिट्युसनहरूले, पोलिसी निर्माताहरूले हार्दिकतापूर्वक ग्रहण पनि गर्नुपर्छ। म खालि यति मात्रै निवेदन गर्न चाहौँला, हाम्रो लोकतन्त्रतिरको जर्नी चान्चुन 35-36 वर्षको भयो। यो 35-36 वर्षको दरमियान 46 सालपछि 1990 पछि नै हामी साँचो अर्थमा लोकतन्त्रतिर अगाडि सुरु गरेका हौँ। अब 2007 सालपछिको 10 वर्ष त्यो दो दिन की अँधेरी फिर चाँदनी रात भन्छ हिन्दीमा, त्यस्तै जस्तो झिलिक्क आयो झिलिक्क गयो, त्यसलाई के काउन्ट गर्नु। खासमा नेपालले डेमोक्रेसीमा पाइला हालेको त्यसको त्यो कति पूर्ण थियो कति थिएन त्यो बेग्लै छलफलको विषय होला। हामी 35-36 वर्ष, त्यो 35-36 वर्षमध्ये 10 वर्ष सशस्त्र द्वन्द्वमा हामीले खर्च गऱ्यौँ। म त्यो बाटोको एउटा क्रिटिकल मान्छे हुँ। नेपालमा त्यति बेला द्वन्द्व आवश्यक थिएन भन्ने पक्षमा मेरो कन्भिक्सन अहिले पनि छ, तर त्यो एउटा रियालिटी हो र हामीले त्यसलाई एउटा राजनीतिक मुद्दाको रूपमा राज्यले रेकग्नाइज गरेर संविधानमा समेत विस्तृत शान्ति सम्झौतामा समेत त्यसलाई उल्लेख गरेर सशस्त्र द्वन्द्व भनेर त्यसलाई चाहिँ हामीले समाधान गर्ने बाटो खोजेका छौँ। तर 10 वर्ष लामो त्यो सशस्त्र द्वन्द्व र त्यसलाई व्यवस्थापन गर्न हामीले खर्च गरेको अर्को 10 वर्ष, 63 मङ्सिर 5 गते हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ। त्यसपछि माघमा अन्तरिम व्यवस्थापिका संसद बन्यो जहाँ माओवादी साथीहरू आउनुभयो। त्यसपछि चैतमा अन्तरिम सरकार बन्यो, बिचमा फेरि माओवादी बाहिरिने स्थिति बन्यो, फेरि उहाँहरू जोडिने स्थिति भयो। त्यसपछि 64 चैतमा हामीले संविधान सभाको पहिलो निर्वाचन गऱ्यौँ आदि इत्यादि गर्दै पहिलो संविधान सभाले 4 वर्ष काम गरेर पनि रिजल्ट दिन नसकिसकेपछि फेरि दोस्रो संविधान सभाको निर्वाचन, यी सबै गर्दा हामीले करिब 20 वर्ष द्वन्द्व र द्वन्द्वको व्यवस्थापनमा खर्च गऱ्यौँ। कहिलेकाहीँ अहिले चलिरहेका डिस्कोर्सहरू म हेर्छु, नेपाल कहाँ आइपुग्यो भन्ने बारेमा हेर्दाखेरि हाम्रो यो 36 वर्षको यात्रा, 36 वर्षमध्ये हामीले खर्च गर्नु परेको 20 वर्ष, त्यस पछाडि अब काटेमाथि नुनचुक भने जस्तो भर्खर संविधान जारी गर्दै थियौँ हामी, त्यसको तयारी गर्दै थियौँ। विनाशकारी भूकम्प जसले 3% प्लस पपुलेसनलाई पुसब्याक गर्यो गरिबीतिर, थप 3% पपुलेसन चाहिँ निरपेक्ष गरिबीको रेखामुनि परे। कोभिड त विश्वव्यापी पनि कुरा होला, हाम्रो मात्रै कुरा नहोला। यी सबै स्पेक्ट्रममा राखेर नेपाल कहाँ आइपुग्यो भन्ने हेर्ने होला, त्यस रूपमा हेरौँला। जे होस्, पहिलो कुरा मैले यो निवेदन गर्न खोजेँ कि राजनीतिक मुद्दा सल्टाउने मामलामा सशस्त्र द्वन्द्व अथवा विस्तृत शान्ति सम्झौताले परिकल्पना गरेको राजनीतिक मुद्दाहरूको सफलतापूर्वक हामीले व्यवस्थापन गऱ्यौँ। त्यसअनुसार परिणाम आइरहेको छैन भने न शान्ति सम्झौताको दोष हो, न शान्ति सम्झौताको जगमा उभिएको संविधानको दोष हो। त्यो दोष हामी एक्टरहरूको होला, हामी प्लेयरहरूको होला, अरू विभिन्न फ्याक्टरहरूको होला। एक दोस्रो, माओवादी लडाकुहरूको व्यवस्थापन जटिलै विषय थियो। हामीले थुप्रै देशहरूमा देख्यौँ, एउटा बिन्दुमा लडाकुहरू विद्रोहीहरूले राज्यसँग सम्झौता गर्ने, तर साङ्गो पाङ्गो लडाकुहरू चाहिँ त्यसमा नसमेटिने, त्यहाँ स्प्लिन्टर ग्रुपहरू जन्मिने, एउटाले फेरि बन्दुक बोकेर हिँड्ने, एउटाले फेरि हिंसाको पुनरावृत्ति गर्ने र त्यो शान्ति प्रक्रिया एकदम कम्प्लेक्स हुने खालको पनि हामीले विभिन्न मुलुकका अनुभवहरू देखेका छौँ। तर यस मामलामा मैले त्यति बेलाका डेपुटी कमान्डर कमरेड जनार्दन उहाँहरूको सिङ्गो लिडरसिपलाई मैले धन्यवाद दिनुपर्छ कि पछि विप्लवजीहरू अलग हुनुभयो, बेग्लै कुरा हो। माओवादी आन्दोलनको देखासेखी पछि एकचोटि त झन्डै 108वटा सशस्त्र समूहहरू पनि बने, नाम पनि सुन्दै डर लाग्ने, भाइरस, कोब्रा, के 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 अनेकौँ अनेकौँ, त्यसले एक खालको बाई प्रोडक्ट जस्तो हिंसाबाट पोलिटिकल स्पेस निर्माण गर्न सकिन्छ भन्ने जस्तो खालको स्थिति पनि बन्यो होला। तर सिङ्गो लडाकु सबैलाई विस्तृत शान्ति सम्झौतामा ल्याएर शान्ति प्रक्रियामा चाहिँ समावेश बनाउने गर्ने भनेको चाहिँ ठुलो कुरा थियो, जसलाई जे होस् त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। अब यो अनमिनले अयोग्य ठहराएका लडाकुहरूको व्यवस्थापनमा अलिकति चुकिएकै हो। त्यति बेला केही अनावश्यक आश्वासनहरू त्यति बेला लिडरसिपले दिएको देखिन्छ। वास्तवमा जति बेला उहाँहरू डिस्क्वालिफाइड हुनुभयो तुरुन्तै उहाँहरूलाई समाजमा पुनर्स्थापना गर्न सकेको भए, यङ हुनुहुन्थ्यो, टिनेजरहरू हुनुहुन्थ्यो, उहाँहरूले पढ्न सक्नुहुन्थ्यो, स्किलहरू सिक्न सक्नुहुन्थ्यो। त्यति बेला पिस ट्रस्ट फन्ड बनाइदिएका थिए विभिन्न डोनरहरूले, त्यसको फुल्ली युटिलाइज गर्न सकेको भए पछाडि थुप्रै ती साथीहरू विभिन्न क्रिमिनल एक्टिभिटिजहरूमा पनि जोडिएको देखियो। तीमध्येका कतिपय विभिन्न ग्रुपहरू बनाएर एक्सटोर्सनदेखि लिएर विभिन्न खालका कुराहरूमा त्यसलाई रोक्न सकिन्थ्यो होला। त्यसमा अलिकति चुके पनि त्यो कुराको पनि एकदम सफल व्यवस्थापन भएको भन्छु मैले, समीक्षा गर्दा रहेका कमीहरूलाई उल्लेख गर्दा गर्दै पनि। तर हामी अलिकति ढिलो भएको, हामी अलिकति त्यसलाई व्यवस्था गरेको अथवा अलिकति त्यसमा पर्याप्त संवेदनशील हुन नसकेको विषय भनेको चाहिँ सङ्क्रमणकालीन न्यायको विषय हो। 17 वर्ष 18 वर्ष यो विषयमा वाञ्छित प्रगति नहुनु भनेको चाहिँ धेरै दुःखको कुरा हो। हामी पोलिटिकल लिडरहरूलाई अब एमाले द्वन्द्वको पक्ष थिएन, त्यस भएर हामीलाई कम दुःखला। कतिपय साथीहरू द्वन्द्वको पक्ष हुनुहुन्थ्यो होला, उहाँहरू पोलिटिकल यो मुभमेन्टमा आइसकेपछि हिजोका पीडाहरू कम भयो होलान्, कति सत्तामा जानुभयो होला, प्रधानमन्त्री बन्नुभयो होला, मन्त्री बन्नुभयो होला, एक बेग्लै कुरा हो।
तर द्वन्द्वको सबभन्दा पीडा भएका मान्छेहरू एकछिन कल्पना गरौँ न। अहिले पनि अब सत्यनिरूपण के यो बेपत्ता व्यक्तिहरूको आयोगमा पहिला सुरुमा 3200वटा उजुरी थिए, घटेर अहिले 2500 प्लस उजुरीहरू छन् बेपत्ताहरूको। तर माओवादी साथीहरूको पनि र अरूको पनि हेर्दा करिब 1400 मान्छेहरू मिसिङ हुनुहुन्छ भन्ने देखिन्छ। जतिसुकै होस् सङ्ख्या, 14 होस्, 12 होस्, 15 होस्, 16 होस्, 17, 18, 20, 22, 25 वर्ष आफ्नो आफन्तलाई कुर्दा कुर्दै न सास छ न लास छ। कल्पना गर्छु कहिलेकाहीँ हरेक साँझ यसो माउसुली सिरिस्स गऱ्यो भने पनि, कुकुरले यसो केही आवाज निकाल्यो भने पनि कतै आइपुहाल्यो कि त मेरो मान्छे भनेर ढोका खोलेर बाहिर हेर्नुपर्ने, बाहिर केही नदेखेर अन्धकार देखेर फेरि भित्र फर्केर अहिलेसम्म त वास्तवमा भन्यो भने आँसु पनि सुकिसक्यो होला मान्छेहरूका। साह्रै पीडादायक कुरा हो नि त। अरू थुप्रै मान्छेहरू छन् अब जसले जिते स्वर्गको राज, मरे चाहिँ चपरीमुनिको बास भनेर, अस्तित्वको राज मरे चपरीमुनिको बास भनेर शिरमा कफन बाँधेर हिँड्नुभयो, अथवा सरकारका राज्यका निकायहरू जसको काम नै शान्ति सुरक्षा हो, सरकारको निर्देशन अनुसार जाने, उहाँहरूको कुरा दोहोरो इन्काउन्टरमा भएका कुराहरू बेग्लै कुरा हो। धेरै मान्छेहरू निर्दोष पारिएका छन्, परेका छन्, ज्यादतीहरू भएका छन्। ती ज्यादतीहरूबाट पारिएका निर्दोष मान्छेहरूले यति ढिलो न्याय पाउन यति ढिलो हुनु हुँदैन थियो। वास्तवमा यसमा हामी सबैले रियलाइज गर्नै पर्छ। तर खुसीको कुरा हो, आज 19औँ भनौँ न 18 वर्ष पुगेको यो कार्यक्रम गरिरहँदा, 19औँ वर्षमा प्रवेश गरिरहँदाखेरि एउटा मेजर ब्रेक थ्रु सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएको छ। पार्लियामेन्टले सर्वसम्मत ढङ्गले बेपत्ता व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पास गरेको छ। त्यो प्रमाणित पनि भइसकेको छ। त्यसअनुसार सिफारिस समिति बनेर सिफारिस समितिले एक चरण कल गरेर म्याद पनि थप गरेर सायद आज कि भोलि म्याद सकिन्छ होला। योग्य साथीहरू पक्कै आउनुहुन्छ होला द्वन्द्वको यो पाटोमा काम गर्न चाहनेहरू। र आयोग बनिसकेपछि हामीले लामो छलफल पनि गऱ्यौँ, जनार्दन कमरेड, म लगायतका धेरै साथीहरू हामी त्यहाँ थियौँ। अब हाम्रो अलि विगतमा चाहिँ कस्तो रहेछौँ भने हामी अलि हतारिने पनि रहेछौँ। 60 दिनभित्र यसो गर्छौँ, 2 वर्षभित्र संविधान बनाउँछौँ, धेरै धेरै कुराहरू गर्ने। त्यो यसचोटि चाहिँ विगतका कुराहरूलाई समेत ध्यानमा राखेर 2 वर्षभित्र यो काम सकिँदैन। अहिले भएकै उजुरी हेर्ने हो भने पनि 63,000 टिआरसीतिर छन्, 2,500 बेपत्तातिर छन्। रेप र यौन दुर्व्यवहारका कुराहरूमा अझ हामीले थप उजुरी लिने भनेर त्यो ढोका खुला गरेका छौँ। अरू केही उजुरीहरू पर्लान् भनिसकेपछि 65, 66, 70 हजारसम्म पुग्यो भनेदेखि त्यो त 2 वर्षमा हतारिएर टुङ्ग्याउने कुरा त होइन। तथ्य त स्थापित हुनु पर्यो, सबभन्दा पहिले सत्य निरूपण गर्नु पर्यो, त्यसलाई तथ्यले पुष्टि गर्नु पर्यो। त्यसपछि यो सबै प्रक्रियाहरू पुरा हुन यो 2 वर्ष भन्ने कुरा फेरि म्याद थप्ने कुराले राम्रो हुन्न भनेर हामीले अब आउने आयोगहरूको म्याद चाहिँ 4 वर्षको लागि भनेका छौँ। र म चाहिँ आशावादी छु 4 वर्षभित्रमा यो समस्याको समाधान गर्न सकिन्छ। यस मामलामा चाहिँ यो कार्यक्रम गरिरहँदा यो विधेयक पास नहुँदै तपाईँहरूले हामीलाई बोलाउनु भएको भएदेखि चाहिँ तपाईँहरूको आलोचनाहरू पनि कडा कडा हुन्थे, हामीले भन्न सकिने कुराहरू पनि कम कम हुन्थे, तर अहिले चाहिँ हामी त्यो भन्न सक्ने ठाउँमा छौँ। यद्यपि विधेयक पास हुनु मैले धेरैचोटि जस्ता फर्मल इन्फर्मल बैठकमा भन्ने गरेको हुन्छु, 1/3 मात्रै हो। मुख्य कुरा त आयोग कस्तो बन्छ, सत्य स्थापित गर्ने हामीले प्रोसेसहरू कसरी स्थापित गर्छौँ, पीडितहरूलाई बोल्न सक्ने वातावरण हामीले कसरी निर्माण गर्छौँ, यसलाई पोलिटिसाइज हुन नदिन, किनभने हामी कहाँ द्वन्द्वको खेती गर्ने द्वन्द्व उद्यमीहरू, द्वन्द्व व्यवसायीहरू पर्याप्त हुनुहुन्छ। प्रोजेक्टको रूपमा पनि कैयौँले चलाइरहनु भएको छ। यसलाई द्वन्द्व व्यवसाय हुन नदिनको निम्ति साँच्चै नै पीडितहरूले न्याय पाउने गरिकन चाहिँ अवाञ्छित बाह्य कुराहरूबाट मुक्त राखेर यसमा हामी कसरी काम गर्न सक्छौँ, थुप्रै चुनौतीहरू छन्। भोलि हामीलाई थुप्रै टेक्निकल सपोर्टहरू पनि चाहिन्छ, थुप्रै फरेन्सिक टेस्टहरू गर्नुपर्ने होला, अरू थुप्रै कुराहरू, किनभने बेपत्ताहरूको हकमा तपाईँले यत्तिकै डिक्लेयर गर्न पनि मिल्दैन होला। केही न केही एभिडेन्स बिना उहाँको मृत्यु घोषणा पनि गर्न सक्नुहुन्न, उहाँ जीवित छ भन्नु पनि सक्नुहुन्न। यस्ता थुप्रै कामहरू छन्। आयोगको काँधमा निकै ठुलो बर्डन भोलिका दिनहरूमा हुनेछ। आयोग राम्रो बनोस्, हाम्रो तर्फबाट आयोग राम्रो बनाउने कुरामा चाहिँ हरसम्भव प्रयत्न हुनेछ फेयरली, किनभने यो कुनै पोलिटिकल एपोइन्टमेन्ट अथवा पोलिटिकल अरू लाभको पद जस्तो पनि होइन, साह्रै ठुलो चुनौती हो। त्यस भएर योग्य साथीहरू आयोगमा आउने कुरा रह्यो र पीडितहरूलाई हामीले साँचो अर्थमा न्याय दिलाउन सक्यौँ भनेदेखि त्यसले दुईवटा कुरा हुनेछ। एक, द्वन्द्वका घाउहरू मेटाउनेछ र समाजमा मेलमिलाप सुदृढ हुनेछ।
एउटा राम्रो खुसीको कुरा हो कि त्यत्रो ठुलो द्वन्द्वपछि पनि नेपाल अहिले पीडितहरूको निको नभएको घाउ आफ्नो ठाउँमा छ, तर समाज चाहिँ नर्मल अवस्थामा फर्केको छ। यो द्वन्द्वबाट गुज्रेको समाज हो र भने जस्तो लाग्दैन। सायद बुद्धका टिचिङ्सहरू नेपाली समाजमा लामो समयदेखि शान्ति एउटा हाम्रो एक खालको इन्हेरेन्ट क्यारेक्टरिस्टिक्स भएको कारणले पनि होला त्यो समाज एकदम टोलरेन्ट छ। तर समाज टोलरेन्ट छ भनेर फेरि त्यसलाई मिसयुज गर्नु पनि हुँदैन। पीडितहरूले न्याय पाएनन् भने कहीँ न कहीँ उहाँको मनमा घाउ पलाइरहन्छ। त्यसो गरिरहँदा हाम्रो मुख्य थ्रस्ट चाहिँ मेलमिलाप नै हुनेछ, किनभने हाम्रो विस्तृत शान्ति सम्झौताको स्पिरिट त्यही हो, मूलतः मेलमिलाप हो। तर हामीले भनि नै सकेका छौँ चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू, दोहोरो भिडन्त अथवा भनौँ न आर्बिट्ररी किलिङ बाहेकका अरू खालका हत्याहरूमा उन्मुक्ति हुँदैन, यौन दुर्व्यवहार र बलात्कारमा उन्मुक्ति हुँदैन, चरम यातनाहरूमा उन्मुक्ति हुँदैन, बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति हुँदैन। हाम्रा यी चारवटा जुन चाहिँ क्याटेगोरी हामीले राखेका छौँ यी कम्प्लाइन्स गर्छन् हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूसँग र अन्तर्राष्ट्रिय कानुनहरूसँग चाहिँ यिनीहरू एकदमै कम्प्लाइन्स गर्छन्। हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाएका छौँ हाम्रो कुराहरू। एउटै फर्मुला छैन। दक्षिण अफ्रिकाको मोडल एउटा होला, कोलम्बियाको अर्को होला, ग्वाटेमालाको अर्को होला, अल साल्भाडोरको अर्को होला, श्रीलङ्कामा त अगाडि बढेको छैन, त्यहाँ गऱ्यो भने अर्को केही होला, एउटै मोडल होइन। तर नेपाल संयुक्त राष्ट्रसङ्घका धेरै ट्रिटीहरूको चाहिँ एउटा पक्ष राष्ट्र हुनुको नाताले दुधै कार्यकाल मानवाधिकार परिषदको सदस्यको हैसियतले काम गरेको नाताले हामीले अन्तर्राष्ट्रिय रूपमा जनाएका प्रतिबद्धताहरू छन्। त्यस कारणले पनि हामी यस मामलामा संवेदनशील छौँ। त्योभन्दा पनि बढ्ता पीडितहरूले हामीले न्याय पायौँ, ठिक छ, हाम्रा आफन्ती त फर्किनु भएन, बित्ने त गए गए गए, तर एटलिस्ट चाहिँ जसले गल्ती गरेको थियो उसले रियलाइज गर्यो, उसले मेरा सामु चाहिँ हो मैले गल्ती गरेँ त्यति बेला भनेर उसले चाहिँ स्वीकार गर्यो भनेदेखि चाहिँ नेपाली समाज टोलरेन्ट छ, माफी दिन पीडितहरू तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पीडितहरूलाई केन्द्रित गरेर हामीले यो अभियानहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदा विस्तृत शान्ति सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तिनवटा स्टेक होल्डरहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौँ कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा लाई टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ। धेरैचोटि पर्दा पछाडि रहेर हामीले यसमा काफी कामहरू पनि गरेका छौँ र कामअनुसार केही प्रगति भएको बेहोरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। तर शान्तिको कुरा गरिरहँदाखेरि मेरो अब जाँदा जाँदै दुईवटा कुरा मात्रै मैले निवेदन गर्न चाहौँला। शान्तिको कुराभित्र पहिलो कुरा हिंसाको अनुपस्थिति मात्रै शान्ति होइन भनेर भनिन्छ, तपाईँहरूलाई कोर्समा पटक पटक यो पढाइन्छ नै होला। त्यसो हुँदा यस्तो एउटा समाज जहाँ मान्छेलाई गुनासो गर्ने स्थिति नहोस्, राज्यले मलाई विभेद गर्यो, मसँग क्षमता थियो, मैले क्षमताको सदुपयोग गर्न पाइनँ भन्ने खालको गुनासो रहिरह्यो भने कहीँ न कहीँ त्यो द्वन्द्वलाई मलजल पुग्छ। त्यस भएर शान्तिको कुरा गरिरहँदाखेरि समृद्ध, न्यायपूर्ण, समुन्नत समाजको निर्माण एउटा अपरिहार्य कुरा हो। शान्ति यो अभियानबाट आइसोलेटेड रहेर द्वन्द्व व्यवस्थापन गरियो, द्वन्द्व के अरे शान्तिका सम्झौतामा भएका बुँदाहरू यसै यसरी लागू गरियो भन्ने कुरा मात्रै पर्याप्त हुँदैन होला। समाजलाई न्यायपूर्ण, समुन्नत, समतामूलक बनाउने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा हो, जसको यात्रा हाम्रो अलि लामो छ। हामी अगाडि त बढिरहेका छौँ, तर पनि सोचे जस्तो प्रगति अझै हुन सकिरहेको स्थिति देख्दैन छैन। त्यसमा हामीले थप इफोर्ट्सहरू लगाउनु जरुरी होला। दोस्रो, अब हामी कहाँ चाहिँ हाम्रो नेपाली समाजको एउटा साह्रै राम्रो विशेषता छ। 3 करोडको पपुलेसन, 142 जात जातिहरू छौँ, 124 भाषाभाषीहरू बोल्छौँ, दर्जनौँ भाषा संस्कृति, यो विविधता साँच्चै नै हाम्रो गौरव गर्न लायक छ। र यो विविधता आज आएको होइन, हजारौँ वर्षदेखि नेपाल यही विविधताभित्रै जोडिएर बसेको छ र हाम्रो नेपाल राष्ट्रगानले एकदमै राम्रो त्यसलाई रिफ्लेक्ट गरेको छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, संयोगवश कृष्ण सिटौलाजीहरू हामीहरू त्यही क्याबिनेटमा थियौँ। त्यो क्याबिनेटले म संस्कृति मन्त्री थिएँ, हामीले त्यो राष्ट्रगान छनौट गर्ने मौका पनि हामीले त्यति बेला पाएका थियौँ। तर अहिले चाहिँ कता कता त्यो सामाजिक सद्भावलाई खलबलाउन विभिन्न खालका एक्सट्रिम खालका गतिविधिहरू हुन थालेको म देख्छु। धर्मको नाउँमा नेपाली समाज अब बेसिकल्ली हिन्दू डोमिनेटेड समाज हो, तर हामी कहाँ हिन्दू भनेको त्यो नि कट्टरता देखिँदैन। सनातन भन्छौँ नि हामी, तपाईँले जनै लाए पनि भयो नलाए पनि भयो, एकादशीका दिन कुखुरा ल्याएर खाए पनि भयो, उपासे पनि भयो, होइन, एकदमै। अनि ईदका दिन ईद मुबारक भन्दै अँगालो हाल्दै गए हाल्ने, दसैँका दिन चाहिँ सेलरोटी पठाइदिने मुस्लिम साथीहरूसँग। बुद्ध र बुद्धिज्म र हिन्दुइज्म त छुट्याउनै नसक्ने गरिकन हामी कहाँ जोडिएको अवस्था पनि छ। हाम्रो एउटा धर्मको डोमिनेटेड सोसाइटी हुँदाहुँदै पनि असाध्यै टोलरेन्ट सोसाइटी हो, तर यसलाई अहिले सबैतिरबाट एक्सट्रिमतिर लैजाने प्रयास, हिन्दूभित्र पनि यसलाई एकदम चर्काउन सकिन्छ कि अर्को जातिप्रति घृणा, अर्को धर्ममा पनि त्यसै गरी घृणा। अब 142 जात जातिमा एउटा जातको एउटा धर्मको नाउँमा न तपाईँ राज्य बनाउनु, एउटा पालिका त बनाउन सक्नुहुन्न, देश प्रदेशको त धेरै टाढाको कुरा हो। टुङ्गिसकेका विषयहरूलाई फेरि पनि जस्तो अहिले कोशीमा हामी देख्दैछौँ, फेरि पनि त्यसलाई अलिअलि चाहिँ घाउ बल्झाउन खोज्ने खालका यस्ता प्रवृत्तिहरू छन्। द्वन्द्वको कुरा गर्दाखेरि हामीले 2063 साल मङ्सिर 5 गते हस्ताक्षर गरेको विस्तृत शान्ति सम्झौता मात्रै होइन कि यस्ता खालका पनि द्वन्द्वका पक्षहरू कहीँ न कहीँ नेपाललाई अनन्त अस्थिरतातिर राखिरहने खालको त्यो खेलभित्र पो हामी परिरहेहौँ कि। बिपीदेखि लिएर पछि केपीसम्म हेर्दाखेरि दुइटैले झन्डै झन्डै दुई तिहाई हासिल गर्नुभयो, तर दुइटै सरकार लामो समयसम्म टिक्न सकेनन्। अस्थिरता किन भइरहेको छ, त्यसमा हामी नेसनल प्लेयरहरू, एक्टरहरू कति जिम्मेवार छौँ? यसमा जियो पोलिटिक्स पनि छ कि, या आफूले गर्न नसकेर हामीले अरूलाई दोष मात्रै लगाइरहेछौँ कि? यस्ता धेरै कुराहरूलाई पनि शान्तिको अध्ययन गर्दा तपाईँहरूले द्वन्द्व शान्ति र विकासको अध्ययन गरिरहने जो साथीहरू, युनिभर्सिटीको साथीहरू हुनुहुन्छ, तपाईँहरूले त्यो पाटोलाई पनि हेर्दै नेपालमा भोलिका दिनहरूमा द्वन्द्व कुनै पनि रूपमा ननिम्तियोस्। धेरै मूल्यवान समय, एउटा सिङ्गो जेनेरेसनै हो नि 20 वर्ष भनेको त, सिङ्गो जेनेरेसन खर्च गऱ्यौँ। अब चाहिँ ढुक्कसँग विकास समृद्धिको यात्रामा लाग्न पाउने गरी त्यो पोलिटिकल इन्भाइरोमेन्ट, त्यो सोसल इन्भाइरोमेन्ट चाहिँ बनाउन के गर्नुपर्छ होला, द्वन्द्वको रिअकरेन्स हुन नदिन अथवा द्वन्द्वका घाउहरू मेटाउनका लागि के गर्नुपर्छ होला, तपाईँहरूका रिसर्चहरूमा, तपाईँहरूका अध्ययनहरूमा, तपाईँहरूका डिस्कोर्सहरूमा यी कुराहरू पनि आउनु भन्ने म आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै म चाहिँ आशावादी छु, यो देश धेरै दुःखहरू भोग्दै भोग्दै आएको धेरै रिजिलेन्ट देश हो। त्यत्रो भूकम्पको धक्का पनि बिहोऱ्यो, त्यत्रो द्वन्द्व पनि बिहोऱ्यो, त्यत्रो तानाशाहीहरू पनि बिहोऱ्यो, बिहोर्दै पनि अगाडि बढिरहेको छ। अलिअलि समाजमा फ्रस्ट्रेसन फैलाउने प्रयासहरू पनि छन्, फ्रस्ट्रेसनका केही कारणहरू पनि होलान्, तर एभ्री नेसनले एक न एकचोटि यो ढङ्गको आर्डियल, यो ढङ्गको अग्नि परीक्षाबाट गुज्रेर नै गन्तव्यमा पुग्छ भन्ने इतिहास हेर्दाखेरि पनि देखिन्छ। हामी सबै आशावादी बनौँ र द्वन्द्वका कुनै पनि बाछिटाहरू, नयाँ बाछिटाहरू नपरुन्, पुराना अवशेषहरू नरहुन् भन्नका निम्ति सबैले कन्ट्रिब्युसन गरौँ।